म्याग्दी जिल्लामा जन्मेको भने हुन्छ, घर चाहिँ जहाँ घर गयो त्यहीँ घर। अब यो मैले भाइ बहिनीहरूलाई परिचय दिन खोजेको, कस्तो मान्छे रहेछ, कहाँको मान्छे हो भनेर। व्यवसाय गर्छन्, कसैले कृषि गर्छन्, होइन? तर मैले त केही पनि गरेको छैन। मैले चाहिँ गर्ने भनेको समाज सेवा गर्ने। समाज सेवा गरेको अहिले 32 वर्ष भयो पूर्ण रूपमा। अनि समाज सेवा गर्नलाई कसैले मलाई भनेर समाज सेवा गर भनेर लागेको चाहिँ होइन, आफ्नै इच्छाले समाज सेवामा लागेको है। कसैले भनेर समाज सेवा गर्दैन यहाँ। अनि समाज सेवा चाहिँ के छन् भने मानिसहरूले विभिन्न तरिकाले गर्छन्। कसैले फुर्सदको समयमा समाज सेवा गर्छन्, होइन, अनि विभिन्न तरिकाले गर्छन्। तर मैले चाहिँ पुरै 24 घन्टा समाज सेवा गर्ने भनेको 32 वर्ष भयो। अब 100 वर्षसम्म गरिन्छ कि समाज सेवा, होइन? अब 100 वर्ष पुग्दैछ, अब कहिले के थाहा छैन। अनि समाज सेवा गर्दाखेरि मैले अलिक भिन्न तरिकाले गर्छु। समाज सेवा गरिबहरूलाई कपडा जम्मा गरेर दिने, घर बनाइदिने, गरिबहरूको छोराछोरी पढाइदिने, अस्पतालमा चाहिँ अब पैसा नभएकोहरूलाई चाहिँ उपचार गरिदिने, अनि कसैले अस्पतालै खोलिदिने, कसैले स्कुल खोलिदिने, होइन, त्यो समाज सेवा हो। अब जस्तो पनि काम गर्दैछु, विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाजलाई के फाइदा हुन्छ र त्यो काम चाहिँ गर्दैछु, गरिरहेको छु। जस्तो उदाहरणको लागि दिने हो भने, जस्तो उदाहरणको लागि मैले अमेरिकामा पढेर फर्केपछि अब गाउँघरमा, दुर्गम गाउँहरूमा चाहिँ सेवा गरेँ। सेवा गर्दाखेरि त्यही हो, गाउँलेहरूको जीवनलाई सहज गर्नको लागि प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू गर्दै जाँदाखेरि जस्तो एउटा इन्टरनेट, गाउँ गाउँमा इन्टरनेट लगे, तर त्यो गाउँ गाउँमा इन्टरनेट लगेको भनेको अहिलेको कुरा होइन, उहिलेको कुरा। जुन समयमा भर्खरै नेपालमा इन्टरनेट आइरहेको छ, अहिले त इन्टरनेट जहाँसुकै पुगेछ, अहिले इन्टरनेट जहाँसुकै पुगेछ, अनि मोबाइलहरू जहाँसुकै पुगेछ, तर उति बेला मोबाइल इन्टरनेट भन्ने काहीँ पनि थिएन। बजार यस्तै चपुरमा थियो होला, तर चपुरभन्दा बाहिर यो थिएन। त्यस्तो जमानामा मैले चाहिँ इन्टरनेटहरू पुऱ्याएर गाउँलेहरूलाई सेवा गर्नको लागि लगेको हो, पैसा कमाउनुको लागि लगेको होइन। मैले गाउँमा चाहिँ जस्तो चिज बनाउने भनेर आज गाउँघरमा चिज बनाउने भन्ने चलन थिएन। गाउँघरमा चिज बनाएर अनि बेच्ने, चिज खाने त नेपाली त खाँदैन, कसलाई बेच्ने भन्दाखेरि टुरिस्टलाई बेच्ने चिज बनाएर। अब चिज बनाउने पनि त एउटा प्रविधि भयो, होइन, प्रविधि बनाउने। यस्ता किसिमका धेरै कुराहरू गरेको। अनि मैले राष्ट्रिय आविष्कार केन्द्र अब खोल्नु पर्ने रहेछ, प्रविधिको विकास गर्नुपर्ने रहेछ र प्रविधिको विकास गर्नलाई अनुसन्धान केन्द्र, आविष्कार केन्द्र जस्ता केन्द्रहरू नखोलेसम्म प्रविधिका विकास नहुँदो रहेछ भन्ने अनुभव गरेर राष्ट्रिय आविष्कार केन्द्र खोले। त्यहाँ चाहिँ प्रविधिको विकासको कामहरू हुन्छ। प्रविधिको विकास कसले गर्ने? मैले गर्ने होइन, केन्द्र चाहिँ खोलेको छ। प्रविधिको विकास चाहिँ भाइ बहिनीहरू जस्तै युवाहरूले, जसमा चाहिँ केही आइडियाहरू छ, आइडिया गरेर केही चिजको विकास गर्न चाहन्छ, आविष्कार गर्न चाहन्छ, त्यस्तोहरूको लागि चाहिँ आविष्कार केन्द्र खोलिदिएको छ, राष्ट्रिय आविष्कार केन्द्र। राष्ट्रिय आविष्कार केन्द्रमा कसैले केही कुराको विकास गर्न चाहन्छ भने गएर टन्न आँखा चिन गरेर गर्न सक्छ। र त्यसको लागि मैले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चाहिँ पैसा चाहिँ सोर्स भनौँ न, स्रोत खोजिदिन्छ। पैसा चाहिँ जति खर्च गरे पनि पाउँछ है, यो छक्कै पर्ला तिमीहरूले है। जति खर्च गरे पनि पाउने पैसा, जति खर्च गरे पनि पाउने कस्तो ठाउँ होला भनेर चाहिँ फेरि त्यहाँ गएर जति खर्च गरे पनि पाउने रहेछ भनेर खर्च गर्दै अनि डुल्दै गर्न चाहिँ पाइँदैन होइन। अनुसन्धान गर्नुपर्छ, आविष्कार गर्नुपर्छ। कुरा बुझ्यो नि? केही न केही चिजको अनुसन्धान गरेर आविष्कार गर्नुपर्छ, त्यस्तोले मात्रै पाउँछ। जति खर्च गरे नि भनेको 10-20 लाख, 20-30 लाख, 40-50 लाख खर्च गर्न मजासँग पाउँछ, तर काम गर्न अनुसन्धानमा काम हुनु पर्यो, आविष्कार गर्नु पर्यो। आविष्कार के को लागि गर्ने? रमाइलोको लागि गर्ने होइन। आविष्कार गरेर कुनै चिज आविष्कार गरेर त्यो चिज बनेको चिज चाहिँ त्यो चाहिँ व्यापार हुनुपर्छ, पैसा कमाउनु पर्छ। जसले आविष्कार गर्छ त्यसैले पैसा कमाउनु पर्छ, त्यसैले उद्यमी बन्नुपर्छ भन्ने हिसाबले त्यो पनि विज्ञान र प्रविधिको कुरा हो। किनभने देशमा विज्ञान र प्रविधिको विकास भएन भने केही हुँदैन, केही हुँदैन। देश चाहिँ डुब्छ, देश डुबिरहेछ। किन डुबिरहेछ भन्दाखेरि विज्ञान र प्रविधिको विकास नभएर। भन्नु त भन्ला अरू देशमा चाहिँ अरू विभिन्न मान्छे विभिन्न तरिकाले भन्छन्, देशमा भ्रष्टाचारी।